त्यो टक्कै यहाँ गाउँमा चिनेको मान्छेहरू देख्दा लास्टै अर्कै लाग्ने कि अर्कै अर्कै लाग्ने कि, त्यही भएर
के उठ्ने त्यस्तै 9 बजीतिर उठेर 9 बजीतिर उठेँ अनि यताउता
के हुन्थ्यो त्यो बेला केटाहरूसँग यस्तो इन्जोय हुन्थ्यो होइन। यस्तो त्यो तोक्यो बरु ठिक छ, केही भएन होइन, के अरे अलिअलि तोकिहाल्छ है। पहिला बच्चा बच्चामा यार हामी त्यो के अरे के भन्छ
किन मतलबै हुन्थेन, जहाँसुकै जाओस् मतलब हुन्थ्यो। अहिले त सब कुराहरू म्यानेज गर्नु पर्ने रहेछ।
पारीसम्म त आइसकेको थियो कि बिसाउनहरूसम्म आइसक्यो त्यहाँसम्म त। अरू बजारमा भन्नुहुन्छ भने चाहिँ फेरि बजारमा त फेरि
पर्छ आफ्नो लाइफ चाहिँ जहिले एउटै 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 भएर पनि कहिले पनि सक्सेस भयो।
So hello good morning everyone, welcome back to my channel. I सबै सन्चै आरामै हुनुहुन्छ होला है, म पनि सन्चै आरामै छु। अनि के छ हालखबर, के छ, ठिक छ होला है, सबै सब ठिक छ होला, मेरो पनि अल गुड छ होइन। अनि भर चाहिँ त्यस्तै टाइम भर 10 10:30 भएको छ टाइम चाहिँ। अनि ओभर चर्को घाम लागिरहेको छ पनि केटा, अस्तिको एक हप्तै हुन लाग्यो यस्तो चर्को घाम लाग्न आँटेको, यस्तो चर्को घाम लागिन्छ है। अनि त्यही जिस अस्ति दाइ घरमा आएको थियो नि त, सब्जी पकाउँदैछ जिस मस्त मम्मी चाहिँ पारी जान्छ। अनि पारी गएर आएर अहिले आएर मस्त खाना खान जानु पर्छ। अनि दिउँसोतिर कता जान्छ केही थाहा छैन केटा हो। बिहानै आज बिहानै त के उठ्ने त्यस्तै 9 बजीतिर उठेर 9 बजीतिर उठेँ अनि यताउता फेरि सेरेस भएँ अनि बस्दै यत्तिकै अनि खाजासाजा खाएँ। अनि खाजा त के खाने हुन्थ्यो, अनि त्यो अङ्गुरहरू थियो त्यही खाइदिएँ। अनि अब खाना खाने अनि ल ओके त्यही ल जस केही खाएन त्यही बस्यो ए होइन। अनि हिजो भ्लग गर्न पनि पाएन केटा हो, अनि त्यसको लागि सरी भन्छ, I'm so sorry. हिजोको कन्डिसनै त्यस्तै भयो कि हिजोको चाहिँ, त्यही भएर हिजो भ्लग गर्नै पाएन होइन। अनि त्यस्तै भएर आज गर्दैछु। अब दिल्लीको हुन्छ भ्लग चाहिँ, दिल्ली आइरहेको छ, छुटे पनि एक दिन ग्याप हुन्छ केटा, नादा आइरहेको छ अब चाहिँ एकछिन चाहिँ होइन। तर छैन के छैन ए छैन ए। अनि त्यही जस त्यही हुन्छ भ्लग चाहिँ, ग्याप भएन एक दिन ग्याप हुन्छ, अब चत्तै भयो नि, अब म भन्छु यस्तो यस्तो भयो भनेर। अनि त्यही केटाहरू चाहिँ केही भन्ने छैन। अनि आज दिउँसो कता जान्छ, अझ एउटा खत्रै कन्टेन्ट लिन्छु भनेको के अरे, अब कता हुन्छ आज दिउँसो, कता हुन्छ हेरौँ होइन, जस कता हुन्छ कन्डिसन हेरौँ होइन। अनि जता गइन्छ त्यतै गइन्छ, जता कडा हुन्छ जस एउटा स्पेसल गराउँछु भन्यो आज कस्तो हुन्छ। अनि त्यो एउटा 1K subscribe पुगाऊँ भनेको, अनि अब सबले सब्सक्राइब गरिदिनु होला। अब 1K subscribe पुगेपछि एउटा सपना हुन्छ नि त, पुरा हुन्छ। अनि त्यही हो ल, सबले माया देखाइदिनु होला। अब बिस्तारै बिस्तारै भइरहेको छ। अनि त्यही हो, सबले सब्सक्राइब गरिदिनु होला, त्यही भन्छु म चाहिँ। अनि त्यो लाइक एउटा हुन्छ नि त, आफ्नो सपना पुरा हुन्छ केटा हो, त्यो सबले सब्सक्राइब गरिदिनु होला। त्यो ल केटा यस्तो कति ओभर घाम लाग्यो कि एक हप्तै हुन लाग्यो होला यस्तो घाम लाग्यो कि। तर यहाँ चाहिँ म त यस्तो खतरा बाक्लो खोली छ कि आम्बो, यहाँ खतरा भएको कि सही हो। त्यो ल लास्टै नै चर्को घाम छ केटा हो। आज दिउँसो खोला जान्छ क्या पौडिन होइन। आज फेरि केटाहरू फेरि कोही पनि छैन कि, अनि सँगसँगै भेट्न पाएको पनि धेरै भयो। त्यस्तै एक दुई एक बागलुङदेखि आएदेखि त्योसँग पनि भेटै भएको छैन म चाहिँ। अनि कोहीसँग घरमा कि घरमै घर कि घरमै भयो, अब काम गर्ने यताउता बिजी, सबले काम गर्ले गर्दा बिजीले गर्दा के अरे भेट्नै पाएन केटाहरूसँग होइन। बागलुङदेखि आयो, त्यसपछि बरिङ गयो, त्यसपछि भेटेँ छैन कि, त्यसपछि त्योसँग भेटेँ होइन। त्यो केटा जिम्मेवारीले यस्तो गराउँदो रहेछ। त्यही पहिला उही टाउका लाग्यो भने कि फ्ल्यागले यार। अनि के अरे पहिला पहिला त केटाकेटी त्यो केही हुन्थेन, मतलबै हुन्थेन, जहाँसुकै जाओस् मतलब हुन्थ्यो। अहिले त सब कुराहरू म्यानेज गर्नु पर्ने रहेछ, त्यही भएर कोही निकाल्नु पनि पाएन केटा। अहिले त यार सबै हाम्रो घरको घर घरको घर घरको घर काम गरौँ यताउता सबै कुराले गर्दा त्यो बिस्तारै बिस्तारै त सबै कुरा थपिँदो रहेछ होइन। त्यही मैले बुझ्दैछु अहिले है। पहिला केटाकेटी त मतलबै हुन्थेन मलाई त, ए जेसुकै होस् जस्तो लाग्थ्यो कि, तर अहिले चाहिँ बुझ्दो रहेछ बिस्तारै बिस्तारै। हजुरले पनि बुझ्नुहुन्छ, हजुर कतिपयले बुझिसक्नु भयो होला। त्यही एउटा टाइम बुझ्ने टाइम भनेकै यही हो। यसमा बुझ्यो भने बुझ्यो, न हाउडे भयो नि हाउडे हुने हिँडिने बालै भएन नि त्यसपछि त होइन। सो त्यही त भर चाहिँ हुन्छ नि त त्यस्तै। अब रात पर्न आँटेको छ, रात पर्न भन्दा नि 4 बजेको छ भर चाहिँ, 4:15 त्यस्तै भएको। आज चाहिँ के भन्दा चाहिँ म दिउँसो भ्लगै गरेन, ट्याक्क बिहान गरेँ। अनि बिहान गरेर त्यसपछि खाना खाएँ। अनि यसो ओछ्यानमा पल्टेको त निदा आइसकेको केटा, दिनभरि सुत्दैछ नि भर्दै सम्म यसो घाँस काट्ने हिँडेको म मम्मी अनि दाइ चाहिँ आउँदै मम्मी अघि गइसक्नुभयो। अनि त्यही हो जस आज दिउँसो भ्लगै गर्न पाएन केटा, भर्खर काम पनि अस्ताउन आँटेको छ। अनि त्यही हो कस्तो सास बढ्यो त नि केटा मेरो हिँड्दा पनि। अन्त मलाई भर्खर उठेर हिँडेर नि होला होइन। अनि त्यही ल जे हामी जान्छौँ फर्स्ट अफ अल। अनि गएर चाहिँ त्यो तुसारे काटेर आउँछ उठेरै, त्यसो टाइम लाग्दैन आज चाहिँ जाने उठेरै ए गर्ने। अनि आइहाल्नुपर्छ। घर आएर धेरै काम छ केटा हो, त्यही भएर छिटो आउनुपर्ने हुन्छ। अनि त्यही हो ल जेस। अनि अरू चाहिँ केही छैन केटा। एउटा कुरा चाहिँ के भन्छ, अनि टिकटक पोस्ट नगरेको पनि धेरै भयो केटा, लास्ट चाहिँ धेरै भयो है। यस त्यहाँ पारी पारी बारीमा मकै खन्न लगाएर रहेछ नि यस्तरी हेरेर होइन, पुरै त्यहाँ मकै खन्न भएको रहेछ। अनि त्यही केटा अलि लाज लाग्छ कि यस्तो गराउन चाहिँ मलाई अलि कन्फिडेन्स छैन नि त अलि। अनि होइन सहरमा बनाउनु मलाई खासै मतलब हुन्न केटा हो। त्यो टक्कै यहाँ गाउँमा नचिनेको मान्छेहरू देख्दा लास्टै अर्कै लाग्ने कि अर्कै अर्कै लाग्ने कि, त्यही भएर खासै गाउँमा चाहिँ मेरो कन्फिडेन्स छैन केटा हो। अरू बजारमा भन्नुहुन्छ भने चाहिँ फेरि बजारमा त फेरि मलाई कसैको मतलब लाग्दैन, आनन्द पारामा आफ्नो पारामा गर्ने हो। गाउँ भनेपछि गाउँ हो नि त केटा हो, र अलि अर्कै लाग्छ कि। अनि त्यस्तै हो केटा हो, अरू चाहिँ केही भन्नु छैन, बिस्तारै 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 जान्छ। अनि हाम्रो घर डल्ली धारा छ नि केटा हो, यो टङ्कीदेखि जान्छ कि पानी चाहिँ, यहाँदेखि यहाँको पानी यहाँ चाहिँ एउटा माथि जङ्गल एक्लै पानी के भन्छ त्यो ठाउँलाई, त्यहाँदेखि आउँछ। यहीँदेखि यो पानी जाने पनि, अनि यहीँदेखि यो सब खाने गर्ने। अनि अर्को पानी पनि आउँदैछ उता पुन्टोलादेखि चाहिँ, उतादेखि पनि आउँदैछ। त्यसको पारीसम्म त आइसकेको थियो कि बिसाउनहरूसम्म आइसक्यो त्यहाँसम्म त। अनि त्यही त हाम्रोमा आउन अलि टाइम छ। अनि त्यो कतिको बोल्नु पनि गाह्रो भयो कि केटा मलाई चाहिँ लास्टै। अनि त्यही हो जस अब जारु जारु हुन्छ, अब एकछिनमा चाहिँ जारु हुन्छ भन्दा नि पिउसाल तोक्छ कि डेन्जरै। अनि हाफ कट्टु अनि यत्तिकै टी सर्ट लगाइरहेको नि त, ट्र्याकहरू केही नलाइरहेको। अनि त्यही भएर पिउसाले यस्तो ओभर टोक्छ नि फेरि, यस्तो टोक्यो भने पुरै के त्यो टोक्यो बरु ठिक छ केही भएन होइन, के अरे अलिअलि टोकिहाल्छ है, तर त्यो खुट्टामा चाहिँ उस हुन्छ कि त्यो कालो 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 डाग बस्छ कि, त्यही भएर झ्याउ हुन्छ। त्यही भएर बच्नु पर्छ क्या टाउटोदेखि टोक्दा चाहिँ। अनि त्यही भएर पर हुन्छ टोकेपछि त, त्यही भएर टोदेखि चाहिँ बच्नु पर्छ होइन। अनि त्यही बेला केटा घाम पनि अस्ताउन सकेछ, गाउँको भ्यू त्यस्तै छ, लुक एट the view केटा हो। जस अस्ति चाहिँ खतरा देखेको थिएँ कि म माथि जङ्गल माथि गएको थिएँ नि त घाँस काट्न, त्यो बेला चाहिँ स्पेसल यति बबाल देखेको थियो नि केटा हो, भन्छ हुन्छ नि त। लास्टै त्यो बेला पुरै बादलहरू पनि खतरा देखिएको कि त्यो बेला चाहिँ लास्टै देखेको। मम्मी माथि पुगिसक्नु भयो, दाइ अझै आउँदै होला, सुतेकै थियो आइज भनेर आयो, आउँछ होला। गएर अनि टुसार सुसार झार्नुपर्छ, अनि त्यसपछि आइहाल्ने हो छिटो। अनि हिजो पनि भ्लग गराउनु पाएन केटा, हिजोको कन्डिसनै त्यस्तै भयो, त्यसको लागि सरी भन्छु। अनि त्यही हो जेस, तर ओभर सास बढ्यो कि केटा मेरो यार, के अरे हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा बोल्दै बोलेर नि त हो नि त। तर म यस्तो भ्लग गर्दै उकालो बाटो बोल्दै कहिले पनि हिँड्दिनँ नि त, हिँड्ने हिँड्ने छु कि, तर त्यस्तो बानी परेन कि मलाई, हुन्छ नि त त्यो। यति भ्लग नगरे पनि के अरे यत्तिकै हिँडे पनि साइलेन्टमै हिँड्छु, तर यस्तो बोल्दै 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 बानी पनि परेको होइन। अनि म बोल्न नन बोलिरहेको नि त, बोले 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 बोले, अनि त्यही भएर अलिक गाह्रो भयो कि सास लिन चाहिँ। हिजो हामीले यस्तो औँसली खाएको र अझै रहेछ, अहिले त औँसली पनि पाक्छ यार। पहिला बच्चा बच्चामा यार हामी त्यो के अरे के भन्छ के अरे एउटा सागदी जाने बाटो डल्ले चम्मुर भन्छ क्या हो, त्यो ठाउँमा हामी पहिला यस्तो जाने कि होइन, यस्तो जाने कि औँसली टिप्न त्यो बोतलहरूमा बोतल लगेर जाने, बोतलमा टिप्ने है। मैले हजुर त्यो अस्तिको सुजला जाने भ्लगमा पनि भनेको थिएँ। अनि त्यही हो जस त्यो बेला यस्तो रमाइलो हुन्थ्यो केटाहरूसँग, सबै बच्चा हुन्थ्यो त्यो बेला चाहिँ।
सबै बच्चा हुने अब केटाकेटीमा अब जहाँ पनि के अरे खासमा म चाहिँ घरमा त फ्री चाहिँ हुन्थेँ केटा हो, फ्री चाहिँ हुन्थेँ। मेरो केटाहरू त्यस्तो फ्री हुँदैन, मलाई चाहिँ अलिक फ्री छोडिदिन्थ्यो कि होइन। त्यही भएर मैले थाहा नि त यताउता कस्तो कस्तो हुन्छ मान्छेहरू के हुन्छ सब बुझेँ हो। अनि त्यही भएर चाहिँ मलाई त्यस्तो लाग्छ। अनि त्यही भएर फ्री चाहिँ हुन्थ्यो। त्यो बेला केटाहरूसँग यस्तो इन्जोय हुन्थ्यो होइन, यस्तो इन्जोय हुन्थ्यो। अहिले त केटाहरू आफ्नो साथमा पनि छैन, सबै कता छ कता छ। त्यो जस यो थारो बाटो हिँड्ने यस्तो बोल्ने लास्टै गाह्रो भएको छ केटा मलाई चाहिँ। त्यही भएर बिस्तारै बिस्तारै जान्छु म, एकछिन बसिदिन्छु। तर लास्टै थाक्दिएँ यार केटा म चाहिँ यार। तर भर्खर यहाँ पनि घाम भर्खर रस्ता रहेछ कि, भर्खर हिउँमा पुग्यो। त्यही बेला माथि गोठा गएर बस्नुपर्छ होइन। ल म चाहिँ भरे यहाँ माथि गोठा आइसकेको छु। यहाँ चाहिँ क्यान्सल गोठ भयो, हयो हाम्रो पाडा भयो, पुरै जाउँ जाउँ गरेको चाहिँ यहाँ पुरै भयो कि चत्त पारामा। त्यो मम्मी छ कि मस्त डर गरेर हुन्छ दाइले, दाइ आउँछ त्यसपछि जान्छौँ हामी चाहिँ। अझ छिटो जानुपर्छ केटा हो। त्यही भएर त्यही ल म तलदेखि ब्रेड पनि लिएर आएको थिएँ नि त, भोक लागेको थियो, ब्रेड पनि लिएर आएको थिएँ। त्यो केटा यहाँ त भ्यू देखाइदिन्छु कि म हजुरलाई चाहिँ खतरा स्पेसल लुक एट the view केटा। तर यतापट्टि खतरा देखियो कि योपट्टि चाहिँ टक्क के अरे योपट्टि चाहिँ के पर्छ भने चाहिँ टक्क माथिपट्टि गजुरा है, त्यहाँदेखि तल भयो नि त त्यो डाँडा। यो चाहिँ मलाई टक्क उस के अरे सेन्खरको डाँडा जस्तो लाग्छ कि अलि माथिदेखि हेर्दा चाहिँ, मैले अस्ति पनि भनेको थिएँ यस्तै लाग्छ कि यो डाँडा चाहिँ मलाई। त्यो यो हाम्रो पाटा भयो, यो पनि हाम्रो पाटा, योहरू सबै यो छन् रुखहरू, यो सबै हाम्रो। अनि माथितिर चाहिँ पतिर पट्टि घरको त्यसो माथितिर एलिस भाइको अनि सबै हक्क छ। सही हो ल। ल आछु त्यो ल केटा, यस केही भन्नु छैन। अब अस्ति पनि यो गोठ भड्किनु लागेको थियो नि त पुरै, यो पुरै सबै बनाएको यो निदलहरू पुरै फेरेर जस बबाल स्पेसल भएको थियो, पुरै भड्किनु लागेको थियो नि, कति दामी भयो अहिले त। जस योहरू पुरै कुहेर कि सब कुहेर पुरै बनाएको। त्यसपछि यहाँ त के हुन्छ नि पानी बर्खामा त हामीलाई यस्तो सपोर्ट गर्छ यो गोठले है, पानी पर आएर यहीँ बस्छ, यताउता गरौँ यहीँ बस्छौँ, सब अलगुट छ यहाँ ठाउँ चाहिँ होइन। भर चाहिँ म लुकसुक पुरै तुसारे झारेर मम्मी त मस्त सिमल्दै हुनुहुन्छ यो झारेर। अनि त्यो दाइ अझै आएको छैन, अनि दाइ आएपछि जाने भनेको। अनि दाइलाई चाहिँ पारी छमा घर पठाउने काम छ, अनि त्यही भएर पारी जानु भनेको त्यसलाई चाहिँ। अनि ल उहाँ दोकान दौडेर भएको छ। त्यही बेला जस दाइको इन्तजार वेट छ, वेटिङ गरिरहेको छ कहिले आउँछ भन्दै सुतिरहेको थियो। फेरि अहिले अँधेरैसम्म, अँधेरो हुनैसम्म फेरि सुत्दैला फेरि तनाव होला होइन। ल त्यही हो केटा, जे नहुनु चाहिँ त्यही भयो है। अनि दाइ चाहिँ आएन, मस्त निदाएछ। अनि हामी चाहिँ हिँडेको अबेला हुन्छ नि, मम्मी चाहिँ अघि अघि हिँड्नु भएको छ, म चाहिँ पछि पछि हो। मैले चाहिँ यो घाँस चाहिँ छमा घर लगिदिनु पर्ने हुन्छ केटा हो। अनि त्यही हो जस अनि बिहान माथितिर साइली आमाले लगिदिनु भएको रहेछ, अनि त्यही भएर थोरै भर्खर यसो लगिदिई जानु पऱ्यो, लगिदिई जानु भएको थियो मम्मीले। अनि त्यही हो, जे नहुन्थ्यो त्यही भयो। दाइ आएन, सुतेर रहेछ घर गएर त्यसलाई मम्मीले पठाउनुहुन्छ पारी छामा कहाँ। अनि म चाहिँ यो पारी लगेर छोडेर अनि घर आएर भान्सा गर्नुपर्ने हुन्छ केटा हो। जस्तै हो ल, घर आने भान्सा गर्ने, अनि यताउता कुखुरा सुखुरा बाख्राहरू तोड्ने, अनि सबै कुराहरू गरेर त्यसपछि फिनिस हुन्छ, त्यसपछि सजिलो हुन्छ। फेरि भोलि नेक्स्ट टाइम भोलि त्यही कुरा दोहोऱ्याउने त्यसपछि है। त्यही त हो, जस रिपिट भइरहेको छ नि त सबै कुराहरू होइन। कुराहरू रिपिट भयो नि केटा होइन। यो आफूले गर्ने कामहरू घरमा त रिपिट हुन्छ, तर आफ्नो लाइफमा चाहिँ एउटै कुरा रिपिट गरेकै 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 गर्नुहुन्न है कहिले पनि। आफ्नो लाइफमा चाहिँ केही कुराहरूको चेन्जेस लिइराख्नुपर्छ, चेन्ज गरिराख्नुपर्छ आफ्नो लाइफ चाहिँ। जहिले एउटै एउटा एउटै एउटै भएर पनि कहिले पनि सक्सेस भइन्न है। त्यही भएर कहिले कहिले नै लाइफमा होइन, आज यो गरेछु नि भोलि अर्को गर्नुपर्छ कि। आफ्नो लाइफको कुरा चाहिँ आफ्नो लाइफलाई चेन्ज गरिराख्नुपर्छ केटा हो। भएर अनि आफ्नो लाइफलाई चेन्ज गरेपछि पछि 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 सक्सेस भइन्छ नि त लाइफमा होइन।
त्यही त फ्याम भर चाहिँ हुन्छ नि त। म चाहिँ छामाको घर गएर अनि घाँस सास छोडिदिएर नि घाँस सास हालिदिएर नि घर आइसकेको छु। अनि घर पुग्नु लागिसकेँ, खोलामा खोला तल्लोबाट आएको नि त। अनि जस त्यही हो केटा हो, जस गयो, जस रमाइलो भयो यार।
आज चाहिँ दाइ आएन, त्यही हो दाइ दाउरा लिन गएन, भोलि बिहान जान्छु होला म दाउरा लिन चाहिँ। अनि कुखुरा सुखुरा नि पुरै काटेर रेडी भइसकेको रहेछ। अनि दाइलाई कुखुरा काट्न पठाएन भनेको नि त, अनि पुरै रेडी भएको रहेछ केटा हो। अनि जस्तै हो, अनि अरू चाहिँ के भन्नु छैन। अनि आजलाई भिडियो यति नै हुन्छ होला होइन। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै।